राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ पुस्ताको चाहना बमोजिम राजनीतिक नेतृत्वले आफूलाई रूपान्तरण गर्दै लैजान आवश्यक रहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको शनिबार शुभारम्भ गर्दै उहाँले युवा पुस्ताको चाहनालाई पूरा गर्न तथा देशको वर्तमान परिस्थितिलाई निकास दिनका लागि आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन आह्वान समेत गर्नुभयो। नागरिकको जीवनस्तरमा सुधार र उनीहरूको मुहारमा खुसी ल्याउन सक्ने विकास आजको आवश्यकता रहेको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले पालिका नागरिकको नजिकको सरकार भएकोले उसले दिने सेवा र प्रदान गर्ने सुशासनले नै व्यवस्थाप्रति नागरिकको भरोसा अभिवृद्धि गर्ने बताउनुभयो। लोकतन्त्र केवल शासन व्यवस्था मात्र नभई लोकको आवाज सुन्ने र उनीहरूको चाहना अनुरूप काम गर्ने संस्कार र शैली भएको पनि उहाँको भनाइ छ।
जनताका गुनासा, असन्तुष्टि, माग सुन्ने र तिनलाई बुझ्न घर दैलोमा पुग्ने लोकतान्त्रिक आचरण र शैली पनि उत्तिकै महत्त्वपूर्ण छ। लोकतन्त्र केवल शासन व्यवस्था मात्र होइन, यो लोकको आवाज सुन्ने र उनीहरूको चाहना अनुरूप काम गर्ने संस्कार र शैली हो र यो लोकहितमा समर्पित हुने असल आचरण र चरित्र पनि हो। यो मर्म र भावना बुझेर अघि बढ्ने नेतृत्व र जनप्रतिनिधिको दृढ इच्छाले मात्र भौतिक विकाससँगै नागरिकको मुहारमा खुसी ल्याउन र व्यवस्थाप्रति भरोसा जागृत गराउन सक्छ।
यसैगरी कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले संकटमा पनि आफ्नो महानगरपालिकाले पूरा गर्नुपर्ने दायित्वबाट पछि नहटेको दावी गर्नुभयो। उहाँले विपद व्यवस्थाका लागि आफूहरूले आवश्यक सबै उपायहरूको व्यवस्थापन एउटै छानामुनि गरेको र त्यसलाई अझ प्रभावकारी बनाउनका लागि छिट्टै दुईवटा एम्बुलेन्स व्यवस्था गर्न लागि जानकारी दिनुभयो। विपद व्यवस्थापनका लागि आफूहरूले दमकल निस्केपछि एम्बुलेन्स पनि सँगै लैजाने व्यवस्था गरिएको पनि मेयर महर्जनले जानकारी दिनुभयो।
ललितपुर महानगरपालिकाले चाहिँ हामीले डिजास्टर रिस्क रिडक्सनलाई चाहिँ हामीले एउटै छानामुनि यसको व्यवस्थापन गरेका छौँ। यो भन्दै गर्दा दमकल, एम्बुलेन्स, सब वाहन, नगर प्रहरी र नगर प्रहरीको निमित्त चाहिने सबै कुराहरूको व्यवस्थापन त्यहाँ भएको छ र एक चुटकी बज्न साथै नगर प्रहरीहरू हुतुतुतुतु गइहाल्छन्, त्यस्तै दमकल पुग्छन्। हामीले एउटा नयाँ अभ्यास पनि गरेका छौँ, दमकल निस्केपछि एम्बुलेन्सले चाहिँ फलो गर्नै पर्छ र सोही सिस्टम चाहिँ हामीले राम्रोसँग चलाएका छौँ। र यो भनेको चाहिँ हाम्रो पुल्चोकको युद्ध बारुण यन्त्रबाट चाहिँ हामीले डिआरआर डिजास्टरका सबै अवयवहरूलाई चाहिँ त्यहाँ राखेर हामीले सेवा प्रवाह गरेका छौँ। र यसको चाहिँ राम्रो नतिजा भनेको यहाँले अस्तिको आन्दोलनको टाइममा पनि यहाँले सुन्नुभएकै होला, नगरपालिका महानगरपालिकाले गर्नुपर्ने काममा हामी किन्चित पनि कुनै पनि अवस्थामा हामी चाहिँ ब्याक भएका छैनौँ।